जुम्लाको हिमा गाँउपालिकाको कालीका खेतु स्वास्थ्य चौकीमा डिजिटल हाजिरी जडान गरिएको छ। विकट बस्तीमा उपचार गराउन स्वास्थ्यकर्मी अभाव हुने स्वास्थ्य चौकीमा एक महिना अघि डिजिटल हाजिरी जडान गरिएपछि बिहान 10 बजेदेखि साँझ 5 बजेसम्म कर्मचारी कार्यालयमा नै बसेर सेवाग्राहीलाई सेवा दिने गरेका छन्।
यो डिजिटल हाजिरको चाहिँ जस महत्त्व छ, किनभने नियमित 10 बजीदेखि 5 बजीसम्म सेवाग्राहीहरूले चाहिँ सेवा पाउँछन् र कर्मचारीहरूलाई के हुन्छ त भन्दाखेरि आफ्नो कामप्रतिको लगाव कतिको छ, कामप्रतिको कतिको निष्ठावान छन् भन्ने कुरा चाहिँ डिजिटल हाजिरले देखाउँछ र ठग्ने कर्मचारीहरूको लागि चाहिँ अलिकति गाह्रो छ र नठग्ने र लगनशील कर्मचारीको लागि चाहिँ अति नै आवश्यक हो डिजिटल हाजिर।
डिजिटल हाजिरीले कर्मचारीलाई अनुशासित बनाएको छ भने समयमा नै कार्यालय उपस्थित हुने गराएको छ।
पहिलाको भन्दा अहिले धेरै बढ्ने गरिरहेको छ। किन भन्दा अब यहाँ हामीले जिरो होम डेलिभरी भनेर अब हामीले गाउँ गाउँमा वडा वडामा गएर अब त्यो जस्तै घर दैलो अभियान जस्तै पनि गऱ्यौँ। अनि त्यसपछि यहाँ वडाको वडा वडामा स्वयंसेविकाहरू हुनुहुन्छ।
डिजिटल हाजिरीले गर्दा हिमा गाँउपालिकाका स्थानीयले सहज स्वास्थ्य सेवा पाएका छन्। स्वास्थ्य चौकीमा कर्मचारी भेटिन थालेपछि पछिल्लो समय बर्थिङ सेन्टरमा सुत्केरी गराउनेको संख्या पनि बढेको छ।
हिमा गाँउपालिकाको चाहिँ विशेष गरेर प्राथमिक स्वास्थ्य केन्द्रमा हाम्रो सशक्तको बजेट अनुसार अनुदान अनुसार कार्यक्रममा चाहिँ आएको यो डिजिटल हाजिरी हो। यो डिजिटल हाजिरी भनेको मैले यस हिमा गाँउपालिकाका सम्पूर्ण जनताहरूलाई चाहिँ सेवाग्राहीहरूलाई चाहिँ यो सेवा र सुविधाको पहुँचबाट बाहिर नजाउन् भन्ने हेतुले कर्मचारी नियमितता गर्नको लागि डिजिटल हाजिरको प्रयोग गराएको।
स्वास्थ्य केन्द्रमा 12 जना कर्मचारी डिजिटल हाजिरी जडान भएपछि निरन्तर कार्यालय आउने गरेका छन्। जुम्लाबाट हरिकृष्ण कुमाईको रिपोर्ट।